नमस्कार सबैजनालाई, यहाँहरूलाई क्रिसेन्ट स्टोरी टेलर्समा स्वागत छ।
यो 17औं शताब्दीको नेपाल हो। काठमाडौँमा एक हिन्दू सिपाहीकी श्रीमतीले आफ्ना श्रीमानको युद्धमा मृत्यु भएको खबर पाएकी छिन्। श्रीमानको अन्त्येष्टिको तयारी गर्न र जलाउन उनलाई एक दिन दिइएको छ। उनी बाँच्न चाहन्छिन् कि मर्न चाहन्छिन् भनेर कसैले सोधेको छैन र कसैलाई वास्ता पनि छैन। उनको ससुरा र आफ्नै परिवारले सती प्रथालाई सम्मानको कुरा ठान्छन्। समाजले उनको पति मरेपछि बलिदान दिनुपर्ने अपेक्षा गर्छ, किनभने उनी र उनको पति दुवैले अन्ततः स्वर्गीय शान्ति पाउनेछ भन्ने विश्वास छ। प्रेम र भक्तिका कारण कतिपय महिलाहरू आफ्ना श्रीमानसँग जल्न तयार भए, तर धेरैजसोसँग जिउँदो जल्नु बाहेक कुनै विकल्प थिएन। यो प्राचीन हिन्दू परम्परालाई सती प्रथा भनिन्छ। पतिको चितामा जलाउने कार्य। यो सुरुमा साहसी र वीरतापूर्ण मानिने स्वैच्छिक कार्य थियो, तर पछि यो जबरजस्ती रीतिरिवाज हुन गयो। सतीको पौराणिक कथा सतीदेवीबाट आएको मानिन्छ। सती एक शक्तिशाली शासक दक्षकी छोरी थिइन्। उनले भगवान शिवसँग विवाह गरिन्, तर उनका बुवाले यो विवाहलाई अस्वीकार गरेका थिए। एक दिन दक्षले एक भव्य यज्ञ अग्नि अनुष्ठान आयोजना गरे र भगवान शिव बाहेक सबै देवताहरूलाई उपस्थित हुन आमन्त्रित गरे। जब माता सतीले यो थाहा पाए, उनी क्रोधित भइन् र आफ्नो पिताको सामना गरिन्। तर दक्षले शिवलाई निमन्त्रणा गर्न अस्वीकार गरे र भगवान शिवको अपमान गरे। यसबाट माता सतीले आफ्नो पतिको अपमान सहन नसक्दा जलिरहेको यज्ञमा हाम फाली